दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीका दाजुबहिनी आफ्ना घर पुगेका छन्। हो साथीहरू, भुन्टीलाई देखेपछि भुन्टीकी आमा बुवा लगायत जमुना दिदी अँगालेर रुन थालेका हुन्छन्। साथीहरू, जब भुन्टीका दाजुबहिनीलाई बुवा आमाले देखेका हुन्छन् तब बुवा आमा निकै खुसी हुन्छन् भने यता भुन्टीको बच्चा खेर गएको कुरा सम्झँदा पनि निकै दुखी भएका हुन्छन्। ओ साथीहरू, गाउँभरि आफूले समय अगाडि म हजुरआमा बन्ने भए नि भनेर लड्डु बाँडेको कुराहरू सम्झिँदै आमा भनी रुन थालेकी हुन्छन्। साथीहरू, यता टोकलेले भने बहिनीलाई गाह्रो हुन्छ, यसरी रुनी हो भने मैले बहिनीलाई फेरि लगेर जान्छु भनेर बुवा आमालाई सम्झाएपछि भने अब भने भुन्टीकी आमाले आफ्नो मनलाई बुझाउन थालेकी छिन्, यता भुन्टीलाई पनि सम्झाउन थालेकी छिन्। हो साथीहरू, अब भुन्टीका बुवा आमाले पनि विगतका कुराहरूलाई भुल्ने कोसिस गरिरहेका छन् भने यता छोरीको ओठमा हाँसो छर्ने कोसिस गरिरहेका छन्। यता भूपेन्द्र भने आफ्ना बुवालाई फोन गरेर सोधिरहँदा बुवाले भुन्टी यहाँ छैनन् भनिरहँदा भूपेन्द्रलाई भने शङ्का उत्पन्न भई भुन्टीकै खोजीमा घर हिँडेका भूपेन्द्र भने यति बेला घर पुगेका छन्। हो साथीहरू, बाटाभरि भूपेन्द्रलाई देख्ने बित्तिकै गाउँलेहरूले के हो भूपेन्द्र तेरो पारा, घरमै श्रीमती हुँदा हुँदा पनि बिहेमा गएर श्रीमती हराइन् भनेर रोइकराई गरिरहेकी थिइस् त, तेरो चाला के हो यस्तो? अनि यता घरमा श्रीमती र श्रीमतीका दाजुलाई मैले नै देखेको थिएँ, घरमै भएको श्रीमतीलाई हराई भनेर मिडियामा गएर रोइकराई गरेर निकै नाटक गरिरहेकी थिइस् त भनेर नाना थरी प्रश्नहरू गर्न थालेपछि गाउँमा पुग्दा भूपेन्द्र जब जब पाइलाहरू सार्दै जान्छन् तब तब गाउँलेहरू भेटिँदै गएका हुन्छन् भने भूपेन्द्रलाई प्रश्नमाथि प्रश्न राखिरहेका हुन्छन्। भूपेन्द्र भने प्रत्येक गाउँलेहरूको प्रश्नहरूको उत्तर दिन नसक्दा अब भने भूपेन्द्र रिसले चुर भएका हुन्छन् र गाउँलेहरूले भुन्टी र भुन्टीका दाजु घरमै छन् भनेका हुन्छन्। यता मैले फोन गरेर बुवालाई सोद्धा बुवाले भुन्टी घरमा छैनन् भनेका हुन्छन्। बुवाले मलाई यसरी किन ढाँट्दै हुनुहुन्छ त? बुवाले आखिर के गर्न खोज्दै हुनुहुन्छ त? बुवाले आखिर सत्य किन बोल्नु भएको छैन त भनेर भूपेन्द्रको मनमा अनेकौं प्रश्नहरू उब्जिरहेका हुन्छन् भनी रिसाउँदै गएका हुन्छन्। साथीहरू, जब भूपेन्द्र घरमा पुगेका हुन्छन् तब घरमा कोही पनि रहेका हुँदैनन्। भूपेन्द्र घर पुगेर सबैतिर हेर्न थालेका हुन्छन्। भुन्टीलाई प्रत्येक कोठामा ढोका खोल्दै हेरिरहेका हुन्छन् भने यता आफ्नी आमा बालकुमारी बाहेक कसैलाई देखेका भेटेका भने हुँदैनन्। साथीहरू, अब भने भूपेन्द्रलाई झनै रिस उठेको हुन्छ र गाउँलेहरू सबैजनाले भुन्टीलाई घरमै देखेको भनेका छन्, घरमै छिन् भुन्टी भनेका छन् भने बुवाले मलाई भुन्टी यहाँ आएकी छैनन् भनिरहनु भएको छ। आखिर बुवाले के गर्न खोज्नु भएको हो त? भुन्टीलाई बुवाले कहाँ लगेर लुकाउनु भयो त? अब मैले बुवालाई यत्तिकै छाड्दिन भनेर निकै रिसाएर बुवा भनेर चिच्याएका हुन्छन्। साथीहरू, यत्तिकैमा यो एपिसोडको पनि अन्त्य भएको हुन्छ। हो साथीहरू, भूपेन्द्र घरमा पुगे पनि कसैलाई भेटेका भनी छैनन्। भूपेन्द्र आफ्नो घरमा पुग्दा यता भुन्टीका दाजुबहिनी पनि आफ्नी माइतीतर्फ पुगिसकेका छन्। साथीहरू, यता बुवालाई समेत भूपेन्द्रले भेटिसकेका छैनन्। साथीहरू, आफ्ना बुवासँग यति धेरै रिसाएका आक्रोशमा आएका भूपेन्द्रले अब आफ्ना बुवालाई के गर्छन् होला त? मैले बुवालाई यत्तिकै छाड्दिन भनेका छन्। साथीहरू, यति धेरै रिसाएर आक्रोशमा आएका भूपेन्द्रले अब आफ्ना बुवालाई कस्तो सजाय दिन्छन् होला त? अब भूपेन्द्रले आफ्ना बुवालाई के गर्छन् होला त? साथीहरू, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।